उदय यसरी भइरहेछ, चीन यस्तो विकास भइरहेछ, एसियाको नम्बर 1 देश आयो भने अमेरिकालाई टक्कर दिने देशको भयो। अब एसियाबाट चाइना आयो, एसियाको टप टप कन्ट्रीमा अब चाइना अगाडि बढिरहेछ, रुस त्यसै पनि डेभलप थियो, अब इन्डिया पनि अगाडि बढिरहँदाखेरि पश्चिमाहरूको साम्राज्य के हुँदैछ, घट्दैछ। स्पेसली अमेरिका त झन् के भयो, धेरै ऋणमा डुबिरहेको अवस्थामा चीनलाई यदि तिब्बत मुभमेन्टको लागि युद्धमा होमिन पाए चीनको आर्थिक अवस्था केही त केही खस्किन्छ, अर्थतन्त्रमा केही त कमी आउँछ नि। किन युद्ध हुनु भनेकै resources damage, financial resources damage, टाइमको रिसोर्सेस ड्यामेज, ह्युमन बिङको ड्यामेज, इन्फ्रास्ट्रक्चरको ड्यामेज हुन्छ, तपाईँ हामीलाई सबै थाहा छ। अब एक वर्षमा त चुनाव नभएको भए, यो अहिले यही सालभित्रमा चुनाव नभए त अमेरिकाको उद्देश्य छ सन् 2027 देखि 28 भित्रमा, एक वर्ष, अबको एक वर्षभित्रमा उसले तिब्बत मुभमेन्ट गर्नुपर्ने र तिब्बतसँग मुभमेन्ट चलाउँदाखेरि सिक्किमले मानेन, दिँदैन, उत्तर कोरिया चीनको छिमेकीले मान्दैनन्। हाम्रो जस्तो हामीलाई गरिब बनाइयो, यो योजना अनुसार छ, ध्यान दिएर हेर्नुहोस्। नेपाललाई 2004 सालदेखि जब काङ्ग्रेसको जन्म भयो, म त भन्छु यो भाइ काङ्ग्रेस भन्नुहुन्छ एकजना सरले, त्यस्तै काङ्ग्रेसको उदय भयो नेपालमा। 7 सालमा नेपालमा राणाको शासनको अन्त भयो, प्रजातन्त्र। त्यो बेलादेखि नै विदेशीहरूले नेपालको राजसंस्था हटाउने र नेपालको हिन्दू राष्ट्र हटाउनको लागि खेल रचिरहेको थियो र अहिले आएर उनीहरू सक्सेस हुँदैछन्। ध्यान दिनुहोस्, अबको एक वर्षमा, 2 वर्ष पछाडि चुनाव भएको भए उता एसपीपी पास भएको छैन, तीन टाउकेले एमसिसी त पास गरे घात भन्दा भन्दै पनि होइन सदनबाट, र एमसिसीलाई नेपालको संविधानभन्दा माथि राखेर ल्याए। अब एसपीपी पास गर्न अमेरिकाले दबाब दिँदा यी तीन टाउके ब्याक भए, काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन समयमा यिनीहरू ब्याक भइसकेको अवस्थामा अब 2 वर्ष पछाडि चुनाव हुँदा त यी तीन टाउकेले जनताले दिँदैन पनि थिए, किन यिनीहरू यति भ्रष्ट भए, यति गनाए। आज देशको यो अवस्था आउन पहिलो पार्टी तत्कालीन माओवादी आतङ्ककारी, पूर्व आतङ्ककारी हुन् बाबुराम प्रचण्डहरू, त्यसपछि साथ दिने काङ्ग्रेस, एमाले। यसो तपाईँ हामीलाई सबैलाई थाहा छ। अब अमेरिकाले, इन्डो पश्चिमाहरूले के गर्यो, जेनजी मुभमेन्ट चलाइदिएर 76 जना बालबालिकालाई, बच्चाहरूलाई मारेपछि अन्तर्राष्ट्रियकरण हुन्छ भनेर। मन त चैत 15 मा पनि नेपालीहरू मरेका थिए, तर उनीहरू पत्रकारहरू र अर्को साधारण मान्छे मर्दा उनीहरू बालबालिकामा पर्दैन थिए र त्यति अन्तर्राष्ट्रिय इस्यु भएन। उनीहरूले अहिलेसम्म न्याय पाएको छैन। चैत 15 मा जसले शहादत प्राप्त गरे, जो शहीद भए, उनीहरूले अहिलेसम्म न्याय पाएको छैन, होइन? र तर यहाँ के भयो, बालबच्चा धेरै स्कुले बच्चाहरूलाई बोलाइएर होइन, आफूलाई सुपर पावर सम्झिने, नेपालको लिडर सम्झिने बालन शाह लुसिफरले उक्साइदिएर बच्चाहरूलाई आन्दोलनमा होमिदिएर के गर्यो, 76 बच्चा, 76देखि 80 जना, अब घाइतेदेखि घाइतेहरू भएकोले लगभग 100 जना नै होला है, डेटा मात्रै स्पष्ट नआएको हुनसक्छ होइन। मृत्युवरण गरेपछि अचानक के भयो, सरकार ढल्यो। स्वाभाविक हो, सरकार ढलिन्छ, हरेक आन्दोलनले सरकार ढलिन्छ। यो त अकल्पनीय आन्दोलन थियो, 48 घन्टामा सरकार ढलेको पहिलो रेकर्ड भयो है। ढलेर के गरिदियो, इन्डो पश्चिमाकै खेमाको जो जो व्यक्ति थियो उनीहरूसँग संलग्न, उनीहरूलाई के भयो, प्रधानमन्त्रीदेखि मन्त्रीमा सामेल गराइयो र घोषणा के गर्न लाग्यो, आन्दोलनकारीको माग संविधान परिवर्तन हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, पहिले विगतका भ्रष्टाचारीहरूलाई कारवाही गरेर मात्रै भन्ने माग थियो। चुनावको मागै थिएन, तर चुनाव कसलाई चाहिएको थियो, इन्डो पश्चिमालाई। किनभने एसपिपी पास गर्नु छ, एमसिसी प्रोजेक्टको समय बित्यो, जम्मा 1 वर्ष छ, चीनको तिब्बत मुभमेन्ट त यिनीहरूको सफल हुन पाएन। अनि उनीहरूले के गर्दो, सुशीला म्यामलाई तपाईँहरू भेट्न जानुहोस्, उहाँले एउटै छ, मलाई एउटै म्यान्डेट दिएको छ इलेक्सन गर्न, म दायाँ बायाँ गर्दिनँ, सेना खटाएर भए पनि देशमा इलेक्सन हुनुपर्छ, दुईवटा चरण होस् कि तिनवटा चरणमा पनि, तर इलेक्सन चाहियो। यही संविधान छ, यही संविधानकै अन्तर्गत 2/3 सरकारलाई लात हानेर यही संविधानमा हामी चुनावमा जाँदैछौँ भने हामीले अझ कति देशको सम्पत्ति खर्च गरिरहेछौँ, समयको लस्ट, यहाँ रिसोर्सेसको ड्यामेज, आउटपुट शून्य। अहिले के गरिरहेछ, पैसाको खोलो बगाइरहेछ इन्डो पश्चिमाहरूले।
राष्ट्र स्वतन्त्र पार्टीलाई, राष्ट्र स्वतन्त्र पार्टीको पिता को रहेछ? बाबुरामलाई राष्ट्रपति बनाउने। तपाईँले हेर्नुपर्छ मिडियामा, सोसियल मिडियामा आइरहेछ। मैले आज मात्रै हेरिरहेको थिएँ, समथिङ बर्लाकुटीके महामन्त्रीले पनि भनेको थिए हाम्रो अभिभावक हो बाबुराम भट्टराई, उहाँलाई राष्ट्रपति मानेर हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस्, हिजो देश सिद्धाउने पनि यिनी बाबुराम र प्रचण्ड होइन, अब फेरि हामी बाबुरामको हातमा देश दिँदैछौँ। घन्टीको दुई तिहाई आउनु भनेको तपाईँहरूलाई यिनीहरूले ध्यान दिएर सुन्नुहोस्, एसपिपी पास गर्छ, किन उनीहरूले त्यही आदेशले उनीहरूलाई पैसा खोलो बगाइरहेछ अहिले सरकार बनाउन। तपाईँले बालनको क्रेज देख्नुमा चाहिँ मिडिया जब कुनै पनि देशमा आफ्नो अनुकूलको सरकार बनाउनु छ, आफ्नो अनुकूलको नेता चुज गर्नु छ भने अन्तर्राष्ट्रिय इन्डो पश्चिमाहरूको पोलिसी नै त्यही हो। उसलाई मिडियाबाट अन्तर्राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय मिडियादेखि लिएर आफ्नो मिडियाहरूबाट उसलाई व्यापक प्रचार गरिन्छ, जुन अहिले बालेनको गरिरहेछ। अनि जनतालाई मास हिस्टेरियामा लगेर जनतालाई यस्तो पर्सेप्सन गरिन्छ, दिमागमा राखिन्छ बालेन ठिक छ भनेर। उसलाई सुरुमा सानो पोस्टमा उठाएर केही केही राम्रो काम गर्दौ, इम्प्रेसन बनाऊ भनेर। सेम जेलेन्स्कीलाई पनि त्यही भएको थियो। हिजो युक्रेनमा जेलेन्स्की भइरहेको सरकार, राम्रो सरकार ढालेर जेलेन्स्कीलाई ल्याउँदाखेरि त्यहाँको विद्वानहरूले यसै गरी विरोध गरेका थिए, होसियार जेलेन्स्की विदेशीबाट परिचालित व्यक्ति हो, तिमीले भइरहेको सरकार राष्ट्रपतिलाई ढालेर ठुलो भुल गरौ भनेर त्यहाँको जनतालाई विद्वानहरूले, त्यहाँको बुद्धिजीवीहरूले घचघचाएको। अहिले जसरी हामीले घचघचाइरहेछ, अहिले विद्वानहरूले घचघचाइरहनु पर्छ। यो चुनाव औचित्यहीन छ, यो चुनाव राष्ट्रको लागि हित छैन भनेर यो चुनाव हरेक नेपाली देशप्रेमी, धर्म संस्कृति प्रेमीले बहिष्कार गर्न सक्नुपर्छ भनेर हामी अहिले त्यसैको लागि आवाज उठाइरहेछौँ। चितवनवासीहरू देखेर मलाई अचम्म लाग्यो। मलाई प्रश्न गर्नु मन लाग्यो, चितवनमा के धेरै क्रिस्चियन छन् कि क्या हो? यत्रो घटना आयो, गाई काटेर खान्छु भन्ने हिन्दू राष्ट्र मेरो हिजोको हेर्नुहोस्, छल कपटी गरेर राजनीति बेइमानी गरेर हिन्दू राष्ट्र हटायो र हामी तिनै गाई काट्ने समूह राष्ट्र स्वतन्त्र पार्टीका सदस्यहरूलाई विश्वास गरेर हाय घन्टी हाय हाय बालेन भन्दै हिँडिरहेको छौँ। तपाईँहरू क्रिस्चियन हो? मलाई लाग्छ 20 देखि 30% 25% त क्रिस्चियन सायद धेरै जसो कहाँ हुनुहुन्छ, चितवन जिल्लामा हुन्छ जस्तो लाग्यो, भरतपुरमा, चितवनमा। किनभने रास्वपाले सबैभन्दा धेरै क्यान्डिडेट चितवनबाट उठाएको छ। यो मैले भनेको होइन, रास्वपाका अरू उम्मेदवारहरू अथवा रास्वपाका समर्थकहरूले पनि भनिरहेछ, पश्चिम नेपाललाई धेरै हेपेको छ, चितवनलाई मात्रै धेरै माया गरेको छ भनेर। होला, त्यहाँ धेरै क्रिस्चियन छन्, क्रिस्चियनको भोट त स्वतः उनीहरूलाई आउँछ, किन उनीहरूको चुनाव चिन्ह चर्चको घन्टी छ र विदेशीहरूको पनि आदेश त्यही होला, आफ्नो मान्छेलाई जित। इन्डो पश्चिमाहरूले उनीहरूलाई नै भोट दिन्छन्, तर उनीहरूको मात्र भोटले त पुग्दैन, उनीहरूलाई कसको भोट चाहियो? हामी सनातनी हिन्दूको। हिजो मात्र मैले पनि, मसँग पनि छ त्यो क्लिप, विकिपिडियाबाट निकालेर स्क्रिनसट मेरोमा पनि छ। सोनी वाग्लेलाई नेपालको पोलिटिसियन र क्रिस्चियन नीति फैलाउन मिसनरीले चाहिँ प्रमोसनको लागि उसले चाहिँ भूमिका खेलिरहेछ भनेर विकिपिडियामा रहेछ। मैले धेरै सेयर गरिरहेको छु, अहिले पनि मेरो मोबाइलमा त्यो प्रमाण छ। जब यो भिडियो भाइरल भयो, अहिले विकीमा तपाईँले हटाए भेट्नुहुन्न। सोनीको नेसनलिटीको मुनि धर्मको कोलममा के थियो? क्रिस्चियनिटी ल्याएको थियो, अहिले त्यो पनि हटाइसकेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, जब उनीहरूको कमजोरी आउँछ, जनतालाई अवेरनेस हुन्छन्, हामीले भोट पाउँदैन। किन हिन्दू राष्ट्र उनीहरूलाई चाहिँदैन, उनीहरूलाई हिन्दू राष्ट्र चाहिँदैन। हिन्दू पनि हाम्रो पार्टीमा प्रवेश नगरे हुन्छ, तर भोट मात्रै हिन्दू सनातनी बुद्ध किराँतीको चाहिएको छ। हामी सनातनी बुद्ध किराँतीले विचार गरौँ। उनीहरूले हामीलाई स्वीकार्दैनन्, म त झन् कठोर हिन्दू छु, भोले बाबाको परम भक्त, उनीहरूले हामीलाई स्वीकार्दैनन्। तर 19 जना पास्टरलाई उनीहरूले समानुपातिक र चुनावमा भाग लिएको छन्। यिनीहरूको बहुमत आयो, दुई तिहाईको सरकार आयो भने यो देश क्रिस्चियन राष्ट्र घोषणा गर्ने पनि यिनीहरूले बेर लाउँदैनन्। हामी नेपाली सतर्क हुनुपर्छ। यिनीहरूले हरेक कुरामा के गर्छ, एआईले भ्रम छारो। स्वर्णिम वाग्लेले भनेको भिडियो मैले पनि सेयर गरेको थिएँ। हिन्दू राष्ट्र र राजा चाहने मान्छेहरू मेरो देशमा, सरी मेरो पार्टीमा आउनु पर्दैन, रास्वपामा आउनु दुःख नगर्नुहोस्। इभन तोसीमा कार्कीले पनि त्यही भनेछ, हामी गणतन्त्रवादी हौँ, हामी राजसंस्था र धर्मनिरपेक्षवादी भएकोले हिन्दू राष्ट्रको हामी कुरा गर्दैनौँ भनेर। उनीहरूको एजेन्डा खोइ हिन्दू राष्ट्रको, अनि भोट चाहिँ हिन्दूको। हामी किन मूर्ख भएको? विश्वमा एउटा मेरो देश बौद्ध सनातनी हिन्दू राष्ट्र हुँदा कसको के जान्थ्यो? 1 अरब 15 करोड जनसङ्ख्या भएको विश्वमा हिन्दूको 1% मात्रै हामीले टुरिस्ट यहाँ ल्याउनु भएको भए 1-1.5 करोड टुरिस्ट आउँदा हाम्रो देश कति धनी हुन्थ्यो। साउदी अरेबियाले कसरी टुरिस्टबाट पैसा कमाइरहेछ, कसरी दुबई टुरिस्टबाट धनी भइरहेछ, त्यही पैसा यहाँ डलर आउँदा त हामीले विकास गर्ने हो। तर हामी उनीहरूले जे भन्छ यो झुटको भ्रम फैलायो, यो एआईले हेरेर सजिलो। मैसँग छ स्वर्णिम वाग्लेको त धर्मको कोलममा कृष्ण नीति लेखेको, उसको श्रीमती पनि भियतनामी हो। नेपाल आउने, आहा राजनीतिमा भाग लिने, नेपालीहरू भेडा छन् मूर्ख बनाउने, मन्त्रीहरू पड्काउने, भरिसके राम्रो राम्रो मन्त्रालय छान्ने, अर्थ मन्त्रालय, मालपानी, गृह मन्त्रालय, प्रधानमन्त्री, जहाँ जहाँ धेरै पैसा कमाइ हुन्छ त्यो मन्त्री गर्ने, पैसा जति विदेशमा श्रीमती विदेशी श्रीमान छन्, कसैका कसैको विदेशी श्रीमती छन्, कसैका विदेशी गर्लफ्रेन्ड होलान्, पैसा के गर्ने विदेशमा पठाउने। यिनीहरूबाट देश विकास हुन्छ र? कदापि होइन। यिनीहरूको बहुमत आज हामी ल्याउँछौँ, आज हामी हुन्छौँ भनेर किन यिनीहरूले डिक्लेयर गरिरहेछन् तपाईँलाई थाहा छ? भोट दिने त हामी हो नि। उनीहरूले पैसामा एउटा भोटको 10,000 हुन्छ कि 20,000 हुन्छ कि 25,000, मलाई लाग्छ यिनीहरू जहाँ जहाँ जान्छ भोटर लिस्ट भोटर्सहरूको, जसले यिनीहरूलाई भोट दिँदैन भन्छ उनीहरूको नाम र फोन नम्बर टिपेर पैसामा बार्गेनिङ भएर पनि चुनावको 2 दिन अगाडि पैसाले पनि मत किन्दैछन्। हेर्नुहोस्, भोट पैसा खानुहोस्, म नखानु भन्दिनँ, हामी गरिब छ, हामीलाई गरिब बनाइयो, तर भोट गोप्य हुन्छ, नदिनुहोस् न। उनीहरूले बेइमानी गर्न हुन्छ, राजनीतिमा बेइमानी राजनीति गर्दा हुन्छ, बोल्ने एउटा गर्ने एउटा, उनीहरूले गर्दा चाहिँ हुन्छ, उनीहरूलाई पाप लाग्दैन भने हामीलाई किन पाप लाग्छ? हामीले त देशको लागि हो, हामीले धर्म रक्षाको लागि, हाम्रो परम्परा रक्षाको लागि, हाम्रो संस्कृति रक्षाको लागि हामीले चाहिँ उनीहरूलाई भोट दिएन भने हामीलाई पाप लाग्दैन। विचार गर्नुहोस्। हिजोसम्म बालेनले के भन्थ्यो, संहिता महँगो भयो, संहिता देशको लागि हित छैन भन्ने बालेन आज क्रिस्चियनको पार्टीमा जाने बित्तिकै, घन्टीमा जाने बित्तिकै संहिता ठिक छ अरे, संहिताको कर्मचारी पाला खास, जबकि प्रत्येक महिनाको तपाईँले डाटा हेर्नुहोस्, अर्थ मन्त्रालयसँग हेर्नुहोस् कि कोलोनिकामा गएर हेर्नुहोस्, डाटा हेर्नुहोस्, संहिताको नाममा प्रत्येक महिना 15 अरब रुपियाँ खर्च छ। 15 अरबलाई 12 महिनामा लगाउनुहोस्, कति खरब रुपियाँ हुन्छ। त्यो खरबले त नेपाल जस्तो देशमा दुईवटा तिनवटा इन्डस्ट्रिज बन्थ्यो नि, हजारैजनाले पनि रोजगार त पाउँथ्यो नि त, एउटा ठुलो सरकारी स्तरबाट हस्पिटल त हुन्थ्यो होला नि, बरु त्यो पैसाले फ्रीमा स्वास्थ्य त दिन सक्थ्यो होला नि त, फ्रीमा शिक्षा दिन सक्थ्यो होला नि त। किन हामी संहिता पाल्ने? हिजो अमेरिका ट्रम्पले आएर कटौती गरिदियो, म दिन्न विदेश अर्काको देशलाई संहिता पाल्न भनेर भन्यो, ऋण लिली संहिता पाल्ने, अनि हामी विकासको कल्पना गर्न सक्छौँ? तपाईँ ऋणमा डुबेको डुबे हुन्छ, तपाईँ कसरी विकास हुन्छ? तपाईँको आफ्नै घरको उदाहरणमा म भन्छु, तपाईँ ऋणमै डुबेको हुन्छ, तपाईँको परिवार चलाउन सक्नुहुन्न भने तपाईँले के विकास गर्न सक्नुहुन्छ? तपाईँले परिवारको विकास गर्न सक्नुहुन्छ? सक्दै सक्नुहुन्छ। तपाईँ रात दिन टेन्सनमा हुनुहुन्छ। अब एमसिसीमा अमेरिकाले 30% नेपालको लगानी छ। म तपाईँहरूलाई के साथ भन्छु, मलाई अलिअलि याद भए अनुसारको भूषण दाहाल पत्रकारसँग तत्कालीन समयको अमेरिकाको राजदूतले अन्तर्वार्तामा भन्नुभयो त इन्टरभ्यूमा एमसिसी लगानी हो भनेर, ध्यान दिनुहोस्। तर शनि वाग्ले झुट बोलिरहेछन् तपाईँलाई, यो सहयोग हो, हामीले कति मेहनत गरेर एमसिसी नेपालमा भित्राएको भनेर राजदूतले स्वयं भन्नुभएको छ। नभए तपाईँहरू पत्रकार भूषण दाहाल अहिले पनि हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। मलाई त्यो कस्तो 2022तिरको मलाई जहाँसम्म लाग्छ त्यो अन्तर्वार्ता 2022तिरको हुनुपर्छ। राजदूत ऱ्यान्डी बेरीले 2021-22को यो लगानी भनेछ। ध्यान दिनुहोस् है, म जहिले पनि रास्वपाको दुई तिहाई आउँदाखेरि युक्रेन हुन्छ भनेर मैले स्ट्याटस राख्दाखेरि मलाई धेरैले गाली गरिरहेछ, रिसाइरहेछ मेरो आफन्तहरू, किन बौलाएको, किन देशमा घन्टीको विरोध गरेर। मैले उनीहरूको विरोध गरेर मैले देशको लागि, देशलाई माया गरेर मैले आवाज उठाएको, ए बाबा आँखा खोल भनेर। युक्रेनलाई के भन्यो? जेलेन्स्कीलाई पहिले उठायो, अन्तर्राष्ट्रिय मिडियाबाट उठायो, जेलेन्स्कीको तारिफ गर्यो, अहिले जसरी बालेनको तारिफ गर्छ र जेलेन्स्कीलाई पनि त्यसै गरी राष्ट्रपति बनायो, धेरै बहुमतको सरकार बनाएर। र के गर्यो, छिमेकीको कुरा नमान्दा रुसको विरोधमा काम गर्दा आज युक्रेन के भयो? युक्रेनको 25 देखि 30% त जग्गा कसले लग्यो? ल्यान्ड रुसले लग्यो, त्यसमा तैँले बोल्न पाउँदैनस् भन्थ्यो। तँलाई मैले लगानी गरेको थिएँ युद्ध हुँदाखेरि यति अरब पैसा, अब तेरो देशको खाने मेरो अधिकार रे, मलाई इच्छा लाग्यो भने तँलाई 20% दिन्छु न। अब हेर्नुहोस् नेपालमा यही खेल हुँदैछ। अहिले लगानी लगाइरहेछ एमसिसीको नाममा, हामी 30 खरबको ऋणमा डुबिरहेको छौँ। नेपालीहरू आँखा खोल्नुहोस्, सक्नुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै नेपालीकोमा पुर्याउनुहोस्।
यति धेरै सेयर गर्नुहोस् यो मेरो आवाजलाई, बुझ्नुभयो? अनि उसले के गर्छ भोलि, मैले एमसिसी प्रोजेक्टको नाममा यो लगाएँ, मेरो ऋण तिर हामी त सक्दैनौँ, अनि मेरो देशको सम्पत्ति जे जे छ प्रकृतिको सम्पत्ति उसले लगाउने भनेको त त्यही त हो। किनभने ऊ एमसिसी ने त सदनबाट दुई तिहाईले पास गरेर कानुन संविधानभन्दा माथि ल्याइसक्यो, अनि उसले त मोनोपोल गर्छ, उसलाई कानुनै लाग्दैन। उसले हामी भोलि महिला हाम्रो छोराछोरीलाई बलात्कार गर्दा पनि उसलाई कुनै कानुन, कुनै महिलाको इच्छा विरुद्ध प्रेग्नेन्ट बनायो भने उसलाई कानुन लाग्दैन। हेर्नुहोस् न, उनीहरूले कुनै अडिटको रिपोर्ट दिनुपर्छ, यहाँको सम्पत्ति कमाएको पैसा सबै लग्यो भने मतलब छैन, उनीहरूले कानुनै छुँदैन। हेर्नुहोस्, ध्यान दिनु। अब घन्टीहरूलाई दुई तिहाई ल्याएर के गरेछ उनीहरूले? तपाईँलाई याद छ, घन्टीकै कुनै दिन राम्रो पोस्टमा हुने मुकुल ढकालले भनेको थिए, हामीलाई राम्रो प्रधानमन्त्री बनाइदिने, ठुल्ठुलो पदमा लगिदिन्छ भने भारतसँग हामी जसो पनि सम्झौता गर्न तयार छु भनेर रवि र स्वर्णिमले भनेर मलाई यो म्यासेज दिँदा म झस्केँ भनेको याद छ? हो, इन्डो पश्चिमाहरूले यिनीहरूलाई चुनाव प्लान अनुसार जेनजी आन्दोलन गराइदिए, मारिदिए, सरकार पनि बनाए, अब चुनाव घोषणा गरे। हेर्नुहोस्, ध्यान दिनुहोस् यहाँ कसरी खेल खेलेको छ। अब चुनावमा तिमीहरूलाई जसरी पनि बहुमतको भोट पनि म दिलाइदिन्छु, सरकार तिमीहरूको भन्छ। अब एसपिपी जो अर्को घातक सम्झौता छ, जो मिलिटरी उसँग तपाईँहरू एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम हो अमेरिकाको, त्यो हेर्नुहोस् इन्डो पश्चिमाहरूको, त्यसमा गएर हेर्नुहोस् त्यो के को, त्यो सेनासँग रिलेटेड, मिलिट्रीहरू एक्सनसँग ओरिएन्टेड रिलेटेड छ एक्सन गर्ने। अब त्यो पास गरिसकेपछि त्यसको 3 देखि 6 महिनाभित्रमा यहाँ के हुन्छ, अमेरिकन सेना आउँछन्। ध्यान दिनुहोस्, उसले सदनबाटै पास गराउँछ जसरी एमसिसी। त्यही भएर घन्टीको बहुमतको सरकार चाहियो, दुई तिहाईको सरकार चाहियो। ध्यान दिनुहोस्, घन्टीका व्यक्तिहरूले के पाउँछन्? प्रधानमन्त्री पनि पाए बालेन, गृहमन्त्री रवि हुने होला। रविलाई गैर कानुनी तरिकाले किन निकालियो त आज? हेर्नुहोस्, ठुल्ठुला वकिलहरू भनिरहनुपर्छ न्यायाधीशहरूले, यो गैर कानुनी तरिकाले फैसला भयो, रविलाई यसरी निकाल्नु मिल्यो, यसरी सम्पत्ति शुद्धिकरणको उसको मुद्दा यसरी न्यायाधिवक्ताले सविता भण्डारी म्याम बार बारको सरकारले नियुक्ति दिएको छ, अनि उहाँले त्यो आदेश त मान्नै हुन्छ। मलाई थाहा छ नि यो गैर कानुनी काम। तपाईँको सुशीला म्यामलाई सोध्नुहोस् न, संविधान मिचेर उहाँ प्रधानमन्त्री बन्नुभयो भने उहाँले संविधानको धारा पनि त चेन्ज गर्नु पर्थ्यो नि त। धारा चेन्ज गरेर अन्तरिम कानुन बनाएर राष्ट्रप्रेमीहरूलाई चाहिँ किन सरकारमा नराखेको त? राख्नु भएन, किन राष्ट्रप्रेमीहरूले राष्ट्रघात काम गर्न मान्दैन थियो नि त। अब यिनीहरूलाई प्रधानमन्त्री यिनीहरूको डिमान्ड अनुसार कसलाई अर्थमन्त्री दिनु छ, कसलाई प्रधानमन्त्री, कसलाई परराष्ट्र मन्त्री, त्यो दिएर एसपिपी पास हुन्छ। एसपिपी पास भएको 3 देखि 6 महिनाभित्र अमेरिकाले आफ्नो विमानबाट, बोइङबाट लिएर आउँछ सेना र हतियार। याद गर्नुहोस्, हामी घातक काम गरेछौँ। मैले यो बोले होइन, चीन त्यसै रिसाएर गएको छैन, चीनले थेर दिएको छ। छिमेकीको कुरा नमान्दा युक्रेनको के हालत भयो भनेको छ। ध्यान दिनुहोस्, हामीभन्दा चीन धेरै बलियो छ। हाम्रो खुफिया एजेन्सीभन्दा चीनको खुफिया एजेन्सी धेरै गुप्तचरहरू बाटो छन्। हाम्रा गुप्तचर त सब बिकाउ छन् नेपालमा। होइन भने जेनजी आन्दोलन देशमा यत्रो बालबच्चालाई मार्ने प्लान थियो किन थाहा पाएन? यत्रो घुसपेट गर्दैछ, प्रहरीको ड्रेसमा आएर गोली चलाउँदैछन् घुसपेटियाहरूले, यो विदेशी शक्तिहरूले नेपालीहरूलाई किन गरेन? यदि नेपालमा साँच्चीकै देशप्रेमी भएको भए सुदन गुरुङलाई, बालेनलाई, सागर ढकाललाई, त्यो रक्षा बम को को छ यिनीहरू जो जो आएको थियो जेनजी आन्दोलनमा, अनि तोसीमा कार्की, यो अर्को मनिषा, यी सबैलाई थुनेर कोर्रा हानेको भए यिनीहरूले सत्य कुरा बक्थे। देश कसले जलायो? बालबालिकाको हत्याको पछाडि सरकारको मात्रै हात थियो कि यिनीहरूको पनि हात थियो भन्ने कुरा प्रष्ट हुन्थ्यो। म अझ पनि भन्न सक्छु, नेपाल प्रहरीको गोलीले मात्रै त्यो 76 जनाको त्यत्रो कसैको शरीरमा 5 वटा 6 वटा गोली गएको छ नि त, भिजिल्यान्टे पठाइदिएर नेपाल प्रहरीलाई पनि भ्रममा पारिएको छ जस्तो लाग्छ। किन समाचारमा आएको कुरा हो, गोली अनुसन्धान गर्दा पोस्टमार्टम गर्दा नेपाल प्रहरीकै गोलीहरू थिएन। ल हेर्नुहोस्, त्यस्ता यस्ता बन्दुकबाट गोली चलेको थियो र ती बन्दुकहरू नेपाल प्रहरीमै थिएन रहेछ आधुनिकको। ल हेर्नुहोस्, त्यसैले हामी सचेत हौँ। हामीले हाम्रो देशलाई माया गर्छौँ भने सधैँ 2004 सालदेखि सिर्फ महेन्द्र राजा मात्रै एउटा सशक्त भएर आउनुभयो थियो, 10-12 वर्ष उहाँले अटल नै नमोस भएर देश चलाउनु भयो। त्यतिखेर मात्रै स्वतन्त्र रूपले नेपाल देश नेपालीले चलाएको, बाँकी होइन रहेछ। सधैँ इन्डियाले नै धेरै चाहिँ दक्षिणपट्टिको हात थियो ज्यादा, यहाँ के थियो हरेक क्षेत्रमा पहुँच थियो। तर अहिले दक्षिणको मात्रै नभएर पूर्व पश्चिम दक्षिण उत्तर सबैतिरबाट हाम्रो देशलाई के गरियो, कब्जा गरियो। म त चाहन्छु मेरो देशमा पनि बुर्किना फासो यस्तै कोही आउनु पर्यो, हुनु पर्यो। अहिले उसले के गर्यो, दलहरूबाट देश विनाश भएको रहेछ भनेर दलले खारेज गर्नु। हाम्रो देशमा पनि अब त्यही चाहिनेछ, दलहरू खारेज हामीले गर्नुपर्नेछ। याद गर्नु, स्वर्णिमको श्रीमती त भियतनामी हो, उसले पैसा छोरा छोरो उसको छोरा कि छोरी होला सन्तान पक्कै विदेशमा छन्, यहाँ कमाउँछ, यहाँ हामीलाई मूर्ख बनाएर अर्थमन्त्री बन्ने होला। बजेट भने नि विदेशीहरूले जे जे चाहन्छ, व्यापारीले जे चाहन्छ, नेपाल र नेपालीको हितको बजेट बन्दैन, उनीहरू अनुसार बजेट हुन्छ, उनीहरू अनुसार सन्धि सम्झौता हुन्छ। र अर्को कुरा, यिनीहरूले कसरी एसपिपी पास गर्छ कुन अवस्थामा त्यो भनिदिन्छु। हो, यिनीहरूको बहुमत आयो, त्यही बहुमत राप्रपालाई दिनुहोस्, त्यो काम राप्रपाले पनि गर्छ, भ्रष्टाचारीहरूलाई कारवाही, जेलमा ठोक्ने काम होइन भने राजालाई राख्नुहोस्, राजाले पनि गर्नुहुन्छ। याद राख्नुहोस्, राजा आउनुभयो भने घन्टीका पनि घातकहरू, एमाले, काङ्ग्रेस, माओवादीका सबै घातकहरू जेल जान्छन्। हामी विदेशीको हातमा देश दिनुभन्दा आफ्नै माटो पृथ्वी पथ हाम्रो अभिभावक राजाको हातमा दिन हामी किन हिचकिचाएको नेपालीहरू? मेरो प्रश्न तपाईँहरूलाई, हेर्नुहोस् के गर्छ यिनीहरूले, गर्छन्, नगर्दैन भन्दिनन्, यिनीहरूले दुई चारवटा काम गर्छन्। कसलाई गर्छन्? आर्जुलाई थुन्छन्, पक्कै भुटानी शरणार्थी काण्ड, त्यो पैसा जलेको काण्डमा शेरबहादुर थुनिन्छन्, केपी ओली थुनिन्छन्, कम्बोडिया काण्ड, अर्को उनीहरू माकुने थुनिन्छन्, सहकारीमा अरू पनि छ थुनिन्छन्, नथुने यी सबैलाई थुनेपछि जनतालाई वा घन्टीले रास्वपाले काम गर्यो भन्छौँ हामी खुस। त्यसपछि यिनीहरूले एसपिपी पास गर्यो, अनि दिमागमा के हुन्छ जनताको, यिनीहरूले घातक काम गर्दैनन्, एसपिपी पनि ठिक छ, देशको लागि हित छ, अनि पास गरे भन्छौँ हामी त्यो। किनभने विगतको इतिहासले भनेको छ नेपाली जनता जता जसले जे भने पनि पत्याउँछन्। बनाइदिए 35 वर्षमा स्विजरल्यान्ड, हामीले पत्यायौँ पटक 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 पटक, एक पटक होइन दुई पटक, चार पाँच पटक शेरबहादुरलाई प्रधानमन्त्री पनि बनायौँ, प्रचण्डलाई दुई तिन पटक प्रधानमन्त्री बनायौँ, केपी ओलीलाई बनाए, कसैले सिङ्गापुर बनाए, कसैले बेलायत बनाए, कसैले हङकङ बनाए, मेरो देशलाई होइन। यिनीहरूको झुटो आश्वासन। अहिले घन्टीको त्यही यो रेकर्ड राख्नुहोस्, यो भिडियो। यिनीहरूले गर्छन् काम सुरु सुरुमा, नगर्ने भन्दिनँ म, यिनीहरूको बहुमत आयो भने यिनीहरूले गर्छन्। घातकहरूलाई थुन्छन्, हिजोको घातकहरूलाई किन नथुनिकन फेरि विरोधी हुन्छ भनेर यिनीहरूले के गर्छन्, घातकहरूलाई जेल लगेपछि जनताबाट वाह वाह कमाएपछि के गर्छ, अनि अमेरिका इन्डो पश्चिमाञ्चलको जे जे छ राष्ट्रघाती पास गर्न बाँकी सन्धि सम्झौता त्यो गर्छन्। खबरदार, हाम्रो लागि जस्तो भारत त्यस्तै चिन हो। पहिले नजिकको छिमेकी प्यारो हुन्छ। हामीले चिनलाई चिडाहाट गर्ने काम, चिनलाई बिच्काउने काम हामीले गर्नु हुँदैन, हामी देशप्रेमीले त्यो गर्छौँ। तर यहाँ चिनसँग, किनभने यिनीहरूले त आफ्नो उद्देश्य जे एग्रिमेन्ट गरेको छ इन्डो पश्चिमाहरूसँग, अहिले त्यो शर्तअनुसार यिनीहरूले काम गर्यो भने त यिनीहरूलाई मार्छन्। अनि यिनीहरूले चाहिँ राम्रो एक दुईवटा काम पनि गर्छन्। राम्रो काम त के, भ्रष्टाचारीहरू जति पनि घातकहरू सोसियल मिडियामा आएर छ, हाम्रो इच्छा अनुसार तिनीहरूलाई जेल लग्छन्, लग्दैन भन्दिनँ, लग्छन्, उनीहरूको बहुमत आउँदा नलग्ने होइन, तर उता राष्ट्रघाती काम पनि छ। म तपाईँहरूलाई प्रश्न गर्छु, मलाई तपाईँले हेर्नुभयो, मानौँ मलाई कुनै बाबुआमाले म अनाथ थिएँ, बाटोमा भेटाए, हराकी बाटोमा बेसहारा थिएँ, अनाथ बच्चालाई ल्याएर पाल्नुभयो, मलाई हुर्काउनु भयो, ठिक भयो। त्यो हुर्काए बापत मैले जसलाई बाउ भने उसले मलाई बलात्कार गर्न पाउनुपर्ने? मैले तँलाई हुर्काएँ नि त, त मेरो छोरी होइनस्, मैले तँलाई यत्रो खाना दिएँ, लाउन दिएँ, यत्रो शिक्षा दिएँ, ठुलो बनाएँ, अब तँसँग मैले फिजिकल रिलेसनसिप राख्न पाउनु पर्यो, त्यो बाउले गर्यो भने त्यो राम्रो हो त? यहाँ त्यही हुन्छ, यिनीहरूले राम्रो काम गर्छन्, एक दुईवटा भ्रष्टाचारीलाई जेल लान्, किन अहिले तिन टाउकेले गरेन नि त, त्यो हामीलाई पनि पीडा छ। म भन्दिनँ तिन टाउकेले राम्रो गर्यो भनेर, एमाले काङ्ग्रेस माओवादी नै हो देश बर्बाद पाउने। आज हामी रोइरहेको छौँ देशप्रेमीहरू, रातिको निन्द्रा लाग्दैन, मेरो देश कहाँ जान्छ, युक्रेन बन्दैछ भनेर। अनि त्यस पछाडि त्यसको थुनिसकेको एक दुई महिना पछाडि अनि यिनीहरूले अमेरिकासँग एसपिपी पास गरेर अमेरिकन सेना आएर अनि अमेरिकाले तिब्बत मुभमेन्ट, किनभने हेर्नुहोस् कति तिब्बतीहरूलाई नागरिकता दिएर तिब्बतीहरू पनि संसदमा जाँदैछन्, याद गर्नुहोस्। सुदन गुरुङको त अझ पनि ऊमाथि धेरै प्रश्न आइरहेछ, धेरै छन्, 19जना पास्टरहरू देश क्रिस्चियनिटीमा बढ्दा। अहिले त धर्मनिरपेक्षको नाममा हेर्नुहोस् धर्मान्तर कति भयो भनेर समाचारमा हामी हुन्छौँ, धादिङको एउटा वडा नै पुरै क्रिस्चियन भएको छ भनेर। मलाई चितवनमा पनि धेरै क्रिस्चियन छन् जस्तो लाग्यो र त क्रिस्चियनको भोट तान्नको लागि घन्टीले धेरै उम्मेदवार त्यहाँबाट उठाएको छ। नेपालीहरू कुरा बुझ्दै रिसाउँछन्, याद गर्नुहोस्। अलिकति पनि तपाईँहरूलाई देशको माया छ भने धर्म संस्कृति आफू परम्परादेखि चलिरहेको हाम्रो वैदिक सनातनी धर्मलाई माया गर्नु छ भने चुनाव चिन्ह घन्टीलाई भोट नदिनुहोस्। म त भन्छु हामीले चुनावै बहिष्कार गर्नुपर्छ भनेर, याद राख्नुहोस्। जसले सिंहदरबार जलायो उसैलाई के गरेको छ, मोरङ क्षेत्र नम्बर 3 मा कि 2 मा कोटा दिएको छ घन्टीले। हेर्नुहोस्, उनीहरूले जलाएको हो, उनीहरू, म त भन्छु उनीहरू नै हत्यारा हो। सरकार पक्ष पनि केही हत्या भएको छ, यिनीहरू पनि जसरी हिजो माओवादी युद्धकालमा सरकार पक्षले मारो, माओवादीले पनि यहाँ पनि त्यही भएको छ। र अर्को कुरा भन्छु, आन्दोलन यदि भइहाल्यो भने महाशिवरात्रि आइरहेछ भदौ 3 गते, सबैलाई शुभकामना छ शिवरात्रिको। हामी सनातनी हिन्दूहरू सबैलाई भगवान् शिवले शक्ति दिउन्, भगवान् शिव पशुपतिनाथ यसपालिको शिवरात्रिमा जागृत हुनुहोस्, जाग्नुहोस् भन्छु म होइन। शिवरात्रिको भोलिपल्ट या पर्सिपल्ट यदि आन्दोलन भइहाल्यो भने कृपया चुनाव रोक्नुको लागि आन्दोलन यदि कुनै, मलाई लाग्छ दुर्गा प्रसाई एकदमै देशप्रेमी भएर आउनुभएको छ, उहाँलाई पनि एकदमै उहाँहरूको टिमले यदि आन्दोलन गर्यो भने हामीले साथ दिनुपर्छ। चुनाव भयो भने देश बचाउन, धर्म संस्कृति बचाउन हलोमा भोट दिनुहोस् भन्छु म। चुनाव भएन भनेर आन्दोलन भयो भने दुर्गा प्रसाईहरूको टिमले यदि आन्दोलन गर्छ भने हामीले आन्दोलनमा साथ दिउँ, दुर्गा प्रसाईलाई साथ दिउँ, किन उहाँ निडर भएर आउनुभएको छ, उहाँको कतिपय कुराहरू सत्य भइरहेछ, सत्य साबित भएर आइरहेछ, हामीले उहाँलाई साथ दिउँ। बरु चुनाव रोक्नुको लागि अहिलेदेखि नै तपाईँ हामीले एउटा कोष बनाऊँ, 10 रुपियाँ 20 रुपियाँ जसले जे हैसियत छ त्यो हैसियतले पैसा जम्मा गरौँ। जुन समूहले आन्दोलन गर्छ त्यो समूहलाई देशको रक्षाका लागि डोनेसन गरिदिउँ। हेर्नु, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँसम्म दिएर हामी गरिब हुँदैनौँ। एक कप चियाको दाम अलिकति स्ट्यान्डर्ड होटलमा जानु भने तपाईँले एक कप चिया, त्यो पनि ब्ल्याक टीको 100 रुपियाँ छ अहिले, ठुल्ठुलो तपाईँले मलमा जानु भने त्यो 100 रुपियाँ जम्मा गरौँ। जसले आन्दोलन गर्नुहुन्छ कृपया यो चुनाव हुन दिनु हुँदैन। मैले भनिसकेँ कसरी युक्रेन हुन्छ भनेर। भोलि चीनसँग तिब्बत मुभमेन्ट गर्नु चीन चुप्लाएर बस्छ त? बस्दै बस्दैन। चीन हामीभन्दा धेरै शक्तिशाली, मैले भन्नै पर्दैन नि। चीनसँग त अब अमेरिका पनि डराउन थालिसक्यो नि, होइन र? भारतले पनि कता कता चुनावको अहिले भारतमा पनि दुईवटा गुट छ, एउटा ग्रुप पक्ष भन्छ चुनाव गरा। म त भन्छु इन्डियाले आफ्नो देशको हित छ भने र आरएसएस पहिले खारिज गरोस्, त्यहाँ इन्डो पश्चिमाको हार हो। घन्टीको जित भनेको इन्डो पश्चिमाको जित हो, तर राप्रपा हलको अथवा देशप्रेमीहरूको जित भनेको नेपाल आमा र नेपालीको जित हुनेछ। फेरि तपाईँहरूले मलाई ब्लेम लाउनु होला राप्रपाको पर, राप्रपाको होइन, राप्रपाले हाम्रो पृथ्वी पतलाई अपनाएको अभिभावकविहीनको जिन्दगी हामीले भोगेका छौँ। घरमा पनि हामी सानो सानो हुँदा आमा हाउसवाइफ हुन्छ भने जुन घरमा बाउको डेथ छ, जसले कमाएर ल्याउँछ भने त्यो बाउ बिनाको त्यो बच्चा के हुन्छ, अनाथ हुन्छ, यतिम हुन्छ, भिख माग्ने अवस्थामा आउँछ, कसैको घरमा काम गर्न जाने अवस्था हुन्छ, आमाले अर्का घरमा भाडा माग्ने अवस्था हामीले देखिरहेछौँ। आज मेरो देश त्यही भयो, हामी भिख माग्ने अवस्था पुग्यौँ। राजाहरूले त्यत्रो प्रश्न गर्नुहोस्, भोट माग्न आउँदाखेरि काङ्ग्रेस एमालेलाई लिस्ट निकाल्नुहोस्, खोइ हाम्रो कारखाना हरिसिद्धि इट्टा उद्योग खोइ, बाँसबारी छाला उद्योग खोइ, गोर्खाली टायर उद्योग खोइ, जनकपुर चुरोट कारखाना खोइ, हेटौँडा कपडा उद्योग खोइ, कागज उद्योग खोइ, हाम्रो भिकिटी कागज उद्योग। प्रश्न गर्नुहोस् न, किन बेचिस? हामी युवाहरूलाई विदेश जानको लागि रेमिटेन्सबाट देश चलाउँछौँ, तिमीहरूबाट हुँदैन भनौँ। घन्टीलाई सोध्नुहोस् न, तिमीले कतिवटा इन्डस्ट्रिज खोल्छौ रे, खोइ तिम्रो हिन्दू राष्ट्र बनाउने कि नबनाउने भनेर सोध्नुहोस् त घन्टीलाई। हिन्दू राष्ट्रको लागि उनीहरूले होइन, उनीहरू सबै क्रिस्चियन छन्, त्यहाँ हेर्नुहोस् न, अहिले स्वर्णिम वाग्लेको आइरहेछ, ऊ त त्यो पार्टीको वरिष्ठ उपाध्यक्ष हो। अहिले यो विकीमा हटाए पनि स्क्रिनसट गरेर राख्नेले त गरिरहेछ, सेयरिङ गरिरहेछ। अब उनीहरूले के भन्छ, एआईले बनायो, हरेक कुरामा तपाईँलाई भ्रम छरिरहेछ। मैले यथार्थ आज कुरा गरेको, उनीहरूको बहुमत आउनु भनेको हेर्दै जानुहोस्, देश युक्रेन मोडालिटीमा के हुन्छ, युद्ध हुन्छ, अनि अमेरिकाले लगानी गर्छ युद्धमा पनि, यता एमसिसीमा लगानी छ, हामीले दिन सक्दैनौँ। अनि इन्डियाले के गर्छ, आदि केही भूभाग इन्डियाले लग्ने होला, हामी कति नेपाली रोएर आफ्नो देश ज्यान बचाउन शरणार्थी भएर जाने होला कता कता हो, देश खरानी हुन्छ। स्पेसल काठमाडौँवासी जाग्नुहोस्, तिब्बत र काठमाडौँ खासै टाढा छैन। म त विराट पूर्वको हुँ, अलिकति मेरोसम्म आउन टाइम लाग्ला। त तपाईँहरूलाई काठमाडौँ, बनेपा, धुलीखेल, सिन्धुपाल्चोक, काभ्रेपालनचोक कता कता हुन्छ, बोर्डर नजिक चाहिँ याद गर्नुहोस्, तपाईँहरू जाग्नुहोस्। भक्तपुर किर्तिपुरको नागरिक आजदेखि आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस्, घन्टीलाई बहिष्कार हामी गर्छौँ, कुराकानी यस्तो पो रहेछ भनेर। यही यथार्थ मैले बोलेको, मैले यसमा कुनै मेरो ज्यानलाई खतरा भए पनि मैले तपाईँहरूलाई बताइदिएको यही हो। घन्टीलाई सोध्नुहोस्, एमसिसीको विरुद्ध किन गरिस् भनेर, घोषणापत्रमा एमसिसी खारेज गर्छु भनेर ल्याउँछ अरे घन्टीले, सोध्नुहोस् न, गर्न सक्दैन। एसपिपी पास गर्छन्। हिजो जसरी बेइमानी गरे माओवादीहरूले हामीलाई धर्मनिरपेक्षता र राजसंस्था हटायो, यिनीहरू पनि बेइमानीको राजनीति, किन यिनीहरूले अथाह पैसा कमाउँछ, पोस्ट पाइहाल्छन्, युद्ध हुन्छ छोडिदिन्छ, यिनीहरू भाग्छन्, यिनीहरूलाई शरणार्थी अमेरिकाले दिइहाल्छ। जुन जुन देश यिनीहरूसँग एग्रिमेन्ट गराएको छ त्यही देशले यिनीहरूलाई दिन्छ। विचलित त तपाईँ हामी निरीह जनताको नागरिक हो, विचार गर्नुहोस्, हामी भाग्न पनि सक्दैनौँ, हामी छोड्न सक्दैनौँ। त्यही भएर मैले बोलेको, कतिले त मलाई पागल भने होला, कति बौलाको भने होला, बौलाको होइन, देशको मायाले, यो आमाको मायाले, यो आमा बाँच्नुपर्छ भनेर, किनभने म मेरो जन्म दिने आमा र मेरो जन्मभूमि एउटै हो भनेर त्यो सिद्धान्तले बाँचेर हिँडेको मान्छे, विदेश नगई आफ्नो देशमा केही गर्छु भनेर नै बाँचेको मान्छे भएकोले गर्दा हेर्नुहोस्, हिजो एमसिसी पास गरेर पनि रात दिन निन्द्रा लाग्दैन थियो। अहिले यो देशको परिस्थिति चुनाव हुन आँट्यो भनेर मलाई चुनाव हुनु हुँदैन भन्ने हामी त्यो पक्ष, चुनाव कसले खोजेको छ अब थाहा भयो क्लियर, राष्ट्रिय स्वतन्त्र पार्टी र इन्डो पश्चिमाहरूले मात्रै चुनाव चाहेको, अरू कसैले चुनाव चाहेको छैन। तर दुःख लाग्दो अहिले एमालेको केपी बाले पनि चुनावको विरोध गर्नु छ, काङ्ग्रेसले पनि शेरबहादुरले विरोध गर्दा काङ्ग्रेसले भाग लिन्न भना भइहाल्थ्यो नि चुनावमा। एमाले र काङ्ग्रेसले हामी चुनावमा भाग लिन्न भनेको चुनाव स्वतः हुँदैन थियो नि, उनीहरूले लिन भन्न सकेनन्, किन उनीहरू पनि तिनै मालिकबाट परिचालित थिए हिजो। आज मालिकले यिनीहरू बुढा भए काम लागेन, तिमीले धेरै नराम्रो काम गर्यो, जनताको विश्वास गुमायो भनेर छोडेकोले उनीहरूले अब मालिकले भनेको कुरा नमान्दा त भाग लिनु पर्यो, उनीहरूको बाध्यता हो, भाग लियो। यिनीहरूले भाग नलिएको भए राप्रपाले स्वतः भाग लिँदैन थियो नि। दाजुभाइ त्यो त ठुल्ठुला दाजुहरूले भाग लिएपछि म सानो बच्चाले किन भाग नलिनु भनेर राप्रपाले पनि सायद भाग लिएको होला। यी ठुल्ठुला काङ्ग्रेस एमाले नलिएको भए राप्रपाले लिँदैन थियो, अनि घन्टीले मात्रै भाग लिएर चुनाव हुन्थ्यो, मरिगै हुँदैन, किन साना साना दलहरूले त भाग लिएका छैनन् कति अझ पनि। यो कुरामा हामीले कहिले दिमाग लाउने? घन्टीको एउटा नेताको मैले सुनिरहेको थिएँ, रामेछापको नेताले पानीको पाइप, कालो पाइप बाँड्दै भोट मागिरहेको थियो अरे। ल हेर्नुहोस्, उनीहरूलाई निर्वाचन आयोगको यो मिडियामा आएको कुरामा खोइ कारवाही। सोनी वाग्ले को विकिपिडियाको कुरा आयो, मिसनरीबाट क्रिस्चियनिटी प्रमोसनको लागि आएको भनेर, नेपालको पोलिटिसियनमा भनेर आएको त्यस्तो विकिपिडियामा राख्दाखेरि निर्वाचन आयोगले कारवाही गर्नुपर्छ पर्दैन? अहिले त हटाइसके, डिलिट गरिसके, किन सबै विदेशबाटै सञ्चालक मिडिया होस् हो नि त, त्यो त सोसियल मिडियाहरू धेरै नेपालले त केही पनि चलाउँदैन होइन र? उनले त नेपालमा हेर्नु 4 सालदेखि अहिले 2004 साल अहिले 82 सालसम्म कति पैसा लगानी गर्यो होला मेरो देशको राज संस्था र मेरो हिन्दू राष्ट्र सनातनी हटाउनको लागि। अनि उनीहरू विदेशीहरू त चाहँदैन नेपालमा हिन्दू राष्ट्र होस् भनेर, अनि उसका दूतहरू उसका दासहरूलाई हिन्दू राष्ट्र स्वीकार्छन् त, धर्मनिरपेक्षवाद त भन्छन् उनीहरूले। घन्टीलाई सोध्नुहोस् न, मेरो देश हिन्दू राष्ट्र हुँदा तिमीहरूको के जान्छ भनेर, किन हिन्दू राष्ट्र नदिने तिमीहरूले, के आधारले तिमीहरूलाई हामीले भोट दिने भनेर। बालनलाई सोध्नुहोस् न, चैत 15 को घटना आन्दोलन के राजाले गरेको हो? झापाली त निकै बाठो भन्छन्, सचेत नागरिक भन्छन् झापाली र साङ्जालीलाई। सोध्नुहोस् न 5 नम्बर क्षेत्रको जनताले, राजा ज्ञानेन्द्रले आन्दोलन गर्नुभएको हो? राजाले बिचारे कहिले त्यस्तो काम गर्नुहुन्छ? र राजालाई चिट काटेको पैसा तिर भनेर फोहोर भयो भनेर 7 लाखको बिल पठाएको, 6-7 लाखको। बालनलाई क्वेसन सोध्नुहोस् न, फेरि पनि सोध्नुहोस् न, सिंहदरबार दराउँदाखेरि किन उल्टी बालनको हा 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 पछि पछि मिडियाले सबै कुरा राम्रो भन्छ भन्ने छैन। अहिले बालनलाई अन्तर्राष्ट्रिय रूपले मान्यो भनेर एउटी मेरै साथीले भने थिए, अन्तर्राष्ट्रिय रूपले बालनलाई हाएको छ, तिमीले किन विरोध गरे? ए बाबा, उनीहरूको त खेलै त्यही हो, अन्तर्राष्ट्रिय रूपमा उसलाई माथि उठाइदिएर जनतालाई भ्रम पारेर उसको बहुमतको सरकार आउने। र अन्तिममा म के भन्छु भने चुनाव बहिष्कार गरौँ, चुनाव हुन्छ भने देशप्रेमी राष्ट्रप्रेमी स्वतन्त्र छन् भने स्वतन्त्र देऊ, हलोमा छन् अहिले हलोले गर्छ भलो भन्छ, हलोलाई भोट दिउँ, बुझ्नुभयो? र हाम्रो अभिभावक राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राखेर अन्तरिम कानुन बनाएर मात्रै चुनाव गरौँ भनेर सडक आन्दोलन भयो भने सडक आन्दोलनमा सबैले साथ दिनु म भन्छु। यो विरासत राजाहरूको विरासत राजालाई जनताको नासो जनतालाई फिर्ता दिनुपर्छ अब, अनि मात्रै देश रहन्छ। अनि घातक सम्झौता राजा आइसकेपछि उहाँले के भन्छ खारेजी गर्नुहुन्छ, न चीन रुष्ट हुन्छ न भारत, किन असंलग्न परराष्ट्र नीति नै हाम्रो लागि हितको काम हो। असंलग्न परराष्ट्र नीतिले भने सबै छिमेकीहरूलाई बराबर दृष्टिकोणले जसले चाहिँ राजाहरूको पालामा थियो, राजाहरूले हेर्नुहुन्थ्यो, त्यो भयो भने देश रहन्छ, नेपाली रहन्छु। त्यही भएर हात जोडेर भन्छु, रास्वपाको पछि नदौडिनुहोस्। अन्तर्राष्ट्रिय मिडियाले हाई हाई भनौँ भनेर हामीले होइन, हामीले थिङ्किङ गर्नुहोस्, एनालाइसिस गर्नु, किन यस्तो भइरहेछ, किन यस्तो गरिरहेछ भनेर याद गर्नुहोस्।
तिन टाउकेबाट एसपीपी पास भएको छैन। अब एसपीपी पास गराउनको लागि यो खेल भएको हो। नेपालको संस्कृति धर्म सबै ड्यामेज गर्नको लागि, नेपालको अस्तित्व हाम्रो पहिचान मेट्नको लागि यो भएकोले गर्दा म फेरि पनि हात जोड्छु, चुनाव बहिष्कार गरौँ, चुनाव हुन नदिउँ। चुनावको नहुने भनेर कसैले आन्दोलन गर्नु छ भने कृपया घर घरबाट अहिलेदेखि खुत्रुकी जम्मा गरौँ, दिनको 10 रुपियाँ 5 रुपियाँ जम्मा गरौँ, 100-100 रुपियाँ आन्दोलन जसले गर्नुहुन्छ त्यो समूहलाई धन्यवादको साथ 100-100 रुपियाँ डोनेसन गरौँ। त्यति गर्दा नै हामीले 1-2 करोड रुपियाँ उठायौँ भने हाम्रो आन्दोलन सक्सेस हुन्छ र देश बचाउँ। देश बचाएर राजालाई राजगद्दीमा राखेर अन्तरिम कानुनी एक्सपर्टहरूको बुद्धिजीवीहरूको मान्छेहरूलाई राखेर एक्सपर्टहरूबाट र जनताको राय लिएर कानुन बनाऊ, अनि मात्रै 2 वर्ष 6 महिना 1 वर्ष पछाडि चुनावमा जाने। चुनावै नहुने म भन्दिनँ, प्रजातन्त्रको राम्रो पक्ष चुनाव हो, तर चुनाव निष्पक्ष हुनुपर्छ। यो पटकको चुनाव निष्पक्ष हुन्छ जस्तो लाग्दैन, किनभने इन्डो पश्चिमाहरूले जसरी 2/3 बहुमत ल्याउनुको लागि ब्यालेट पेपर बक्सै साट्न पनि सक्छन्। हरेक क्षेत्र नेपालको बिकाउ भएकोले गर्दा नेपाली सेना लगाएर माताले हाम्रो के अरे सुशीला माताले निर्वाचन गर्छु भन्नुभएको छ। सेनामा पनि हामीलाई सशङ्कित छौँ, सेना पनि इमान्दारी भइदियो भने, बक्सै चेन्ज भइदियो भने, अघि घन्टेको टु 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 छाप लागेको भयो भने उनीहरूको 2/3 आउन सक्छ। उनीहरू त डिक्लेयर गर्छ हामी 2/3 ल्याउँछौँ भनेर। हामी सचेत भयो भने 2/3 ल्याउँदैनौँ। फाटाफुटै यिनीहरूलाई 8-10 जना जिताइदिनुहोस्, तर शीर्षस्थ स्वर्णिम वाग्ले तहनुको जनताले फ्याँकिदिनुहोस्, रवि लामिछाने फ्याँकिदिनु, पटक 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 काण्डै काण्डमा। सोभिता गौतम के गर्यो हिजो, रविको बचावट बाहेक के गर्यो उसलाई? चितवनवासी प्लिज कृपया घन्टेलाई नदिनुहोस्। मेरो मोरङवासी, म पनि मोरङकी छोरी हुँ विराटनगरकी, नदिनुहोस् घन्टेलाई, आउनै नदिनुहोस्। झापाली जनता घन्टेको सिटै नदिनुहोस्। म तपाईँलाई हात जोड्छु। हो, तिन टाउकोलाई दिनु न भने राप्रपाको लागि दिएर एकपल्ट हेर्नुहोस्, राप्रपाले घात गर्ने छैन। राजा ल्याउँछु भनेको चाहिँ लिङदेनको परीक्षण पनि हुन्छ। लिङदेनले राजा ल्याउँछ कि ल्याउनुहुन्न, हिन्दू राष्ट्र ल्याउँछ कि ल्याउँदैन, त्यहाँ राप्रपा। अनि त्यस पछाडि अनि हामीले स्वतन्त्र नागरिक सरकार आयोग गठन गरेर हामीले आफै देश चलाउने हो। जसरी बुर्किना फासोले गरे हामीले पनि त्यही अनुसार जानुपर्ने हुन्छ। त्यही भएर जनताको नासो फिर्ता होस् भन्दै तपाईँहरू सचेत हुनुहोस्। यो भिडियोलाई जति सक्दो सेयर गरिदिएर जनतामा जनचेतना जगाउन सहयोग गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।